नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। बालिकाहरूको अधिकार र संरक्षणप्रति गम्भीर बन्नुपर्ने आवश्यक रहेको माइती नेपालकी अध्यक्ष कोइरालाको सुझाव। मुलुकमा HIV AIDS दिवसलाई खासै मान्यता नदिएको गुनासो। औषधिको बिक्री बेथिति नियन्त्रणमा कडाई गर्ने स्वास्थ्य मन्त्रालयको पूर्ण तयारी। अनिवार्य पोषक व्यवस्था लागूप्रति नेपाल फार्मेसी परिषदलाई सक्दो सहयोग गर्ने। मौद्रिक समीक्षापछिको पहिलो कारोबार दिन नेप्से परिसूचक 10 अङ्कले गिरावट। 5 कम्पनीको सेयरमा सकारात्मक सर्किट राख्दा 8 अर्ब 83 करोड रुपैयाँको कारोबार। र विद्रोही समूहद्वारा पकड कब्जापछि सिरियाको दोस्रो ठूलो सहर एलेप्पोबाट सरकारी सेना फिर्ता। 13 वर्षदेखि जारी गृहयुद्ध।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले HIV संक्रमित मैत्री समाजका आवश्यकता भएको बताएका छन्। आइतबार HIV AIDS संक्रमित अध्ययन प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा बोल्दै HIV संक्रमितसँगै समाजको लागि नेपालमा पहिला कानुन बनाएर ऐनहरू लागू गर्नुपर्ने बताएका हुन्।
HIV संक्रमितलाई सहयोग गर्न ल्याएको फन्ड हो नि त्यो त। त्यसैले एनजिओ पनि उहाँहरूले चलाए हुन्छ कि मेरो विचारमा चाहिँ। उहाँहरूले नै यो फन्डको 100% लक्षित समूहले कसरी उपलब्धि हासिल गर्न सक्छ त्यो व्यवस्था गरिनुपर्छ भन्ने लाग्छ मलाई। अब यो चाहिँ अहिले मैले बुझेको उहाँले भनेको फरक छ, मलाई सुनाइएको अब यो निर्णय भइसक्यो। अब यो चाहिँ डोनर एजेन्सीले दिएको पैसाका बारेमा विवाद गर्दा ऊ रिसाउँछ, उसले फिर्ता लान्छ। त्यसैले अब यो पछि केही कमजोरी भएको रहेछ भने पनि अर्को चरणमा सुरु गर्दादेखि सुरुदेखि नै यसलाई ध्यानमा राखौँला, अहिले त निर्णय भइसक्यो भनेर त्यस्तो कुरा आउँछ। त्यसैले मलाई लागिरहेको कुरा के हो भने एकदमै धेरै पारदर्शी बनाउन जरुरी छ। यस्ता फन्डहरू पारदर्शी बनाएर लक्षित समूहलाई कसरी बढी लाभ हुन्छ। हामी कहाँ कस्तो भने अन्यथा नमान्नु होला, शारीरिक अपाङ्गता भएकाहरूलाई सहयोग गर्न अब विभिन्न एनजिओहरू छ होइन। अब त्यसले रोजगारी दिएको छ, अरू अरू कुरा गरेको छ, त्यो एउटा विषय भयो। तर मेरो विचारमा त्यो अपाङ्गता भएकाहरूले नै एनजिओ चलाउनु भयो भने अझ बढी लाभान्वित हुने स्थिति हुन्छ भन्ने लाग्छ। यसमा पनि यो चाहिँ HIV सङ्क्रमितहरूले नै एनजिओ चलाउनुहोस्, तपाईँहरूले नै यसलाई व्यवस्थित गरेर अब के हो आवश्यकता त्यसअनुसार यसलाई चाहिँ परिचालन गर्नुहोस् भन्ने लाग्छ है। मेरो यो अल्प बुझाइ पनि हुनसक्छ। अब यो मानव अधिकारसँग जोडेर यसलाई हेर्दा चाहिँ अहिले अलि पहिलेको स्थितिभन्दा त धेरै फरक छ। मैले पनि चाहिँ छरछिमेकमा गाउँमा त्यस्तो समस्यामा रहनुभएकाहरूलाई देखेको छु। रोजगारीको लागि इन्डिया जानुभयो, फर्केर आउँदा HIV सङ्क्रमित हुनुभयो, एक कान दुई कान गर्दा गाउँव्यापी भयो, यस्तो दुर्व्यवहार गरियो। अब त्यो चाहिँ मलाई अहिले सम्झिँदा पनि त्यो कस्तो लाग्छ भने, तर अब कस्तो थियो भने अब सानो सानोमा हामीले गर्नै पर्ने भएर गरेको होला, त्यो चेतना नभएकोले कि।
साथै संक्रमित भएकाहरूलाई पीडाबोध गर्न नहुने र पीडाबोध नहुनलाई सोही अनुसारको कानुन ऐन व्यवहार साथै चेतना जगाउने कार्यहरू गर्नुपर्ने बताए। माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले बालिकाहरूको अधिकार र संरक्षणप्रति गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउँदै बालिकाहरूलाई उनीहरूको बालापन नै जिउन दिनुपर्ने बताएकी छन्। राष्ट्रिय HIV महासंघद्वारा आयोजित कार्यक्रममा बोल्दै बालिकाहरूलाई समयभन्दा अगाडि परिपक्व बन्ने दबाब दिनु अनुचित रहेको बताए।
बालिकाहरूलाई चाहिँ जसरी हुन्छ निकालेर बालिकालाई बालिका नै हुन दिउँ, उसलाई तरुनी नबनाऊ। त्यति भन्दै र उहाँहरूको शिक्षा स्वास्थ्यमा उहाँहरूको पहुँच हामीले गरिदिउँ र त्यति नै हाम्रो लागि ठुलो कुरा हुन्छ। उहाँहरूलाई पनि करले रहरले होइन, करले गयो, झुकेर गयो। त्यस कारणले गर्दा झुकेर झुकाउनेलाई चाहिँ हामीले चाहिँ नि कुन कारवाही हुन्छ त्यो कारवाही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अध्यक्ष कोइरालाले एड्स दिवसलाई खासै मान्छेहरूले मान्यता नदिएको दुखेसो गरिन्। कार्यक्रममा एचआईभी एड्स सम्बन्धी जनचेतना फैलाउन समाजका सबै पक्षले सक्रिय सहभागिता जनाउनु पर्नेमा समेत जोड दिइन्। साथै उनले देश हाँकिरहेकाहरूले एचआईभी एड्स न्यूनीकरण र बालिका बचाउ अभियानमा लाग्नुपर्ने बताइन्। नेपाल फार्मेसी परिषदले पुस 4 गतेबाट लागू हुने गरी गर्न लागेको अनिवार्य पोसाकको व्यवस्था लागू गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सघाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले फार्मेसीलाई व्यवस्थित गर्नका लागि आवश्यक व्यवस्था गर्न परिषदलाई सुझाव दिएका थिए। परिषदले आगामी पुस 4 गतेबाट लागू हुने गरी गत मंसिर 4 गते फार्मासिस्ट तथा सहायकका लागि सेतो एप्रोन सहितको पोसाक र परिचय अनिवार्य गर्ने निर्णय गरेको थियो। कुनै पनि सामुदायिक फार्मेसी वा अस्पताल फार्मेसीमा औषधि वितरणमा कार्यरत रहेका फार्मासिस्टले एप्रोनसँगै हरियो पृष्ठभूमिमा सेतो रङ्गको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर तथा फार्मेसी सहायकले निलो पृष्ठभूमिमा सेतो रङ्गको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर अनिवार्य राख्नुपर्ने निर्णय लागू हुँदैछ। उक्त निर्णयले औषधि बिक्री वितरणमा आधिकारिक व्यक्ति मात्र संलग्न हुने र कुनै कैफियत देखिएमा कारवाही गर्न सहयोग पुग्ने परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले बताए। मन्त्री पौडेलले यस व्यवस्थाको अनुगमन कडा गर्न आग्रह गर्दै मन्त्रालयले कार्यान्वयनका लागि सघाउने प्रतिबद्धता जनाए। त्यस्तै औषधिको बिक्री वितरणलाई व्यवस्थित र नियमित बनाउन मन्त्री पौडेलले औषधि व्यवस्था विभागलाई समेत अनुगमन बढाउन सजग गराएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले परिषदको निर्णय कार्यान्वयनमा सघाउन मन्त्रालयले पत्रचार गर्ने बताए। यसका अलावा औषधि बिक्री वितरणमा व्यथिति देखिए नदेखिएको समेत अनुगमन गर्ने र दोषी देखिएमा एकैसाथ कारबाही अघि बढाइने बताए। साथै औषधिको मूल्य समायोजन गर्नका लागि गठित समितिले अहिले काम गरिरहेको र समितिको सुझाव अनुसार अधिकतम उपयोग हुने औषधिमा नागरिकलाई कम भार पर्ने गरी मूल्य समायोजन गर्ने मन्त्रालयले तयारी थालेको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रालय अन्तर्गतका सबै निकायका छपाई अब प्रज्ञा छापाखानाबाट गर्ने निर्णय गरेको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रालय अन्तर्गतका सबै निकायका छपाई अब प्रज्ञा छापाखानाबाट गर्ने निर्णय गरेको छ। आइतबार मन्त्रालयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा बसेको बैठकले मन्त्रालय अन्तर्गतका निकायहरू र यस मन्त्रालय सम्बद्ध निकायहरूबाट गरिने छपाई सम्बन्धी कार्यहरू नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा छापाखानाको अधिकतम क्षमताले भ्याएसम्म सोही छापाखानाबाट मात्र छपाई गर्ने निर्णय गरेको हो। बैठकले प्रज्ञा छापाखानाको क्षमता अनुरूप गर्न सकिने छपाईका कार्यहरूको विवरण सहितको जानकारी र प्रतिष्ठानको छपाई सम्बन्धी कार्यविधि उल्लेखित सबै निकायहरूलाई प्रतिष्ठानले लेखी पठाउने निर्णय गरेको जनाए। मन्त्रालयको निर्णयसँगै हालको सञ्चालन क्षमताको 15% मात्र सञ्चालित छापाखाना पूर्ण क्षमतामा सञ्चालनमा आउने र निर्णयपछि वार्षिक रूपमा 12 करोड रुपैयाँ बढीको छपाई प्रज्ञा छापाखानाबाटै हुनेछ भने राज्यको 3 देखि 4 करोड जोगिने बताइएको छ। केही समय पहिले संस्कृति मन्त्री पाण्डेले प्रज्ञा प्रतिष्ठानको भ्रमणका क्रममा त्यहाँको छापाखानालाई कसरी पूर्ण रूपमा सञ्चालनमा ल्याई प्रतिष्ठानको आय बढाउन सकिन्छ भन्ने विषयमा प्राज्ञहरूसँग छलफल गरेका थिए। सो भ्रमणका बेला उनले आफूले छापाखानालाई पूर्ण रूपमा सञ्चालनमा ल्याई प्रतिष्ठानको आय वृद्धि तथा राज्यको खर्च बचत गर्ने योजना अघि ल्याउने वचनबद्धता व्यक्त गरेका थिए। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न खेल सङ्घहरूले नेपालको कानुन अनुसार र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको चार्टर अनुसार नेपाल ओलम्पिक कमिटिको सदस्य बन्न योग्य भए पनि नेपाल ओलम्पिक कमिटीले सदस्यता नदिएको बताएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै नेपाल घोडचढी सङ्घ, नेपाल स्केटिङ तथा स्केटबोर्डिङ सङ्घ, नेपाल बेसबल तथा सफ्टबल सङ्घ, नेपाल क्लाइम्बिङ स्पोर्ट्स सङ्घ, नेपाल रग्बी सङ्घ र नेपाल आइस हकी सङ्घले नेपाल ओलम्पिक कमिटीले सदस्यता नदिएको जनाएको हो। उनीहरूले खेलकुद विकास ऐन 2077 को धारा 18 को परिच्छेद 8 बमोजिम नेपाल ओलम्पिक कमिटीको सदस्य बन्न योग्य रहेको जिकिर गरेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका चार्टरको धारा 28 को उपधारा 1 र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट स्वीकृत नेपाल ओलम्पिक कमिटीको विधान 2076 को धारा 10 को उपधारा 2 बमोजिम पनि सदस्य बन्न योग्य रहे पनि नेपाल ओलम्पिक कमिटीले सदस्यता नदिएको आरोप लगाएका छन्। त्यस्तै आवेदन दिँदा पनि आफूहरूले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको वडापत्र, राष्ट्रिय ओलम्पिक कमिटीको विधान अनुरूपका वार्षिक रूपमा खेल खेलिनुपर्ने खेल तथा अन्तर्राष्ट्रिय महासङ्घको आबद्धतासहित पेश गरेको भए पनि अहिलेसम्म सदस्यता पनि नदिएको बताए। साथै नेपाल रग्बी सङ्घ, नेपाल घोडचढी सङ्घ, नेपाल स्केटिङ तथा स्केटबोर्डिङ सङ्घ र नेपाल बेसबल तथा सफ्टबल सङ्घले संयुक्त रूपमा उच्च अदालत पाटनमा 2080 कार्तिक 4 गते सदस्यता पाउन परमादेश माग गर्दै मुद्दामा समेत गएको जनाएको छ।
अहिले अघि नै हामीले विज्ञप्तिमा नै उल्लेख गरिसकेका छौँ। अन्तर्राष्ट्रिय मापदण्ड के छ भने अन्तर्राष्ट्रिय रूपमा ओलम्पिक गेममा समावेश भएका खेलहरूलाई ओलम्पिकको सदस्य स्वतः सदस्य खेलसङ्घ मानिनेछ। नेपालमा हामी सक्रिय जुन हामी खेलसङ्घहरू छौँ, ओलम्पिकले बोलाएर तपाईँहरूको के छ, ओलम्पिकमा तपाईँहरूको गेम समावेश भयो, तपाईँहरूको गेम अब नेक्स्ट ओलम्पिकमा छ, हामीले सदस्यताका निम्ति यो चाहिँ तपाईँहरूले यो पुरा गर्नुपर्छ भन्ने ठाउँमा हामी चाहिँ सदस्यता हामीलाई ओलम्पिक हामी खेलमा गयौँ, हामी तागेदा गरिरहेका छौँ। जुन कुरा ओलम्पिकले माग्नुपर्ने कुरामा हामी आफै खोज्दै गइरहेका छौँ, तर उहाँहरूले दिइरहनु भएको छैन। जुन एउटा बायसनेस छ, जुन खाले सिन्डिकेट गरिरहनु भएको छ, त्यसको विरुद्धको हाम्रो मुभमेन्ट हो। र जुन हामी ओलम्पिकको एउटा चाहिँ स्टेक होल्डर हौँ, यो स्टेक होल्डर यतिका सङ्घहरूलाई बाहिर राखेर, एक तिहाई सङ्घहरूलाई बाहिर राखेर चाहिँ दुई तिहाई सङ्घहरूले रजगज गर्ने कुरा आफैमा चाहिँ यो विरोधाभासपूर्ण छ, अन्यायपूर्ण छ।
नेपाली खेलकुदमा भइरहेको बेथिति र अन्याय विरुद्ध एकताबद्ध रही नेपालको कानुन र अन्तर्राष्ट्रिय ओलम्पिकको चार्टरको अधीनमा रही नेपालको ओलम्पिक मुभमेन्टलाई थप मजबुत र व्यवस्थित बनाउन प्रतिबद्धता समेत जाहेर गरेको उल्लेख गरे। अब आर्थिक समाचार।
मौद्रिक समीक्षा पछिको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक घटेको छ। यस दिन 9.99 अङ्कले नेप्से परिसूचक घटेर 2738.06 बिन्दुमा बजार बन्द भएको हो। आज सेन्सिटिभ इन्डेक्स 4.20, फ्लड इन्डेक्स 1.58 र सेन्सिटिभ फ्लड इन्डेक्स 1.25 अङ्कले घटेको छ। विकास बैंक, होटल तथा पर्यटन र वित्त उपसमूह बाहेक अन्य 10 उपसमूहको सेयर ओह्रालो लागेको छ भने कारोबारमा आएका 244 कम्पनीमध्ये 178 कम्पनीको सेयर घटेकोमा 63 कम्पनीको सेयर बढेको छ र 3 कम्पनीको स्थिर रहेको छ। Bishal Bazaar company, corporate development bank, Sindhu Vikas bank, green development bank र सप्तकोशी डेभलपमेन्ट बैंकको सेयरमा सकारात्मक सर्किट लागेको छ। आज 8 अर्ब 83 करोड 22 लाख रुपैयाँ बराबरको 1,67,67,168 किता सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले मन्त्रालयका काम र कार्यक्रमहरू सहज तरिकाबाट अगाडि बढ्न गाह्रो भएको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिको बैठकमा उनले बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति नभएको भन्दै अघिल्लो वर्ष धेरै कम पुँजीगत खर्च भएको बताए। यस्तै यस वर्ष पनि बजेट 3 अर्ब 50 करोड मात्र आएको भन्दै त्यही बजेटबाट कामहरू अगाडि बढेको बताए।
हामी लगभग लास्ट इयरको बजेटको विषयमा खेलकुद मन्त्रालयको सोचे अनुसारको प्रगति छैन। लास्ट इयरको बजेटमा पुँजीगत हेर्ने हो भने धेरै कम लास्ट इयरको पुँजीगत खर्चहरू भएको जहाँसम्म लाग्छ सबै चिज हेर्ने हो भने हामीले सबभन्दा बढी बजेट हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग टोटल बजेटको 3.5 अर्ब बजेट मध्ये 86% बजेट राष्ट्रिय खेलकुद परिषदमा हुन्छ। 3 अर्ब 50 करोड रुपियाँ मात्रै छ। तपाईले टोटल बजेटै म जानकारी गराउन चाहन्छु तपाईहरूको अगाडि। त्यसमध्येमा पुँजीगत बजेट हामीसँग म्याक्सिमम 1.5 अर्ब छ। 1.5 अर्बमा 60 करोड रुपियाँ, 65 करोड रुपियाँ, 60देखि 65 करोड रुपियाँ दशौं राष्ट्रिय खेलकुद कर्णाली, 60 करोड रुपियाँ, 5 करोड रुपियाँ पारा गेमको लागि, त्यसपछि 50 करोड रुपियाँ मूलपानीको राष्ट्रिय गौरवको योजना 50 करोड रुपियाँ, 20 करोड रुपियाँ अहिले किर्तिपुर रङशालालाई बनाउनका लागि 20 करोड रुपियाँ, त्यसमध्ये हामीले फ्ल्याट लाइट बाहेक के अरे 17.5 करोड रुपियाँ हामी पुनः सहरी विकास मन्त्रालयमा पठाएर अहिले रङशाला बनाउनेको अगाडि बढाएको छौँ।
बैठकमा युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित सरकारी आश्वासन सम्बन्धमा छलफल भएको थियो भने मन्त्री लगायत मन्त्रालयका सचिव, सदस्य सचिव र राष्ट्रिय खेलकुद परिषदको पनि उपस्थिति रहेको थियो। यसै साता सुरु हुने गाबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीले पनि गर्ने भएको छ। च्याम्पियनसिपको ब्रोडकास्टिङ पार्टनर्स हाम्रो खेलकुदले टेलिभिजनमा प्रत्यक्ष प्रसारणका लागि कान्तिपुर टिभीका प्रमुख कार्यकारी अधिकृत शिशिर पसाई र हाम्रो खेलकुदका सम्पादक प्रकाश तिमल्सिनाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेपालका 2, भारत, माल्दिभ्स र इरानको समान 1 गरी 5 क्लबले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा मंसिर 22 देखि 29 गतेसम्म हुने च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन्। आठौं प्रधानमन्त्री कप एनभिए लिगको विजेता tiptop help Nepal sports club, उपविजेता गण्डकी प्रदेश, भारतको क्यालिकट, माल्दिभ्सका एचडिसी क्लब र इरानको चादोरा मालो क्लबले च्याम्पियनसिपमा भाग लिनेछन्। च्याम्पियनसिपमा single round robin league, semifinal, तेस्रो स्थान र फाइनल गरी 14 खेल हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। विद्रोही समूहले पकड जमाएपछि सिरियाको दोस्रो ठूलो सहर एलेप्पोबाट सरकारी सेना पछि हटेका छन्। उनीहरूले प्रत्याक्रमण गर्ने घोषणा गर्दै तत्कालै अलेप्पोबाट फर्किएको बताएका छन्। गत बुधबार यता लडाईँ चर्किँदा 300 जनाको मृत्यु भएको बेलायतमा मुख्यालय भएको Syrian Observatory for Human Rights HOHRले जनाएको छ। सिरियामा 13 वर्षदेखि जारी गृहयुद्धकै ठूलो मानवीय क्षतिमध्ये एक भएको उल्लेख गरेको छ। सन् 2011मा गृहयुद्ध सुरु भए यता करिब 5 लाख मानिसले ज्यान गुमाइसकेका छन्। हाल 4 विभागमा विभाजित सिरियामा कतै सरकारको र कतै सशस्त्र विद्रोही समूहको नियन्त्रणमा रहेको जनाएको छ। पछिल्लो समय एलेप्पोमा इस्लामिक लडाकु समूह हायत तहरिर अल शामले आक्रमण गरेको थियो। उक्त समूहलाई टर्कीले साथ दिएको बताइन्छ। यस्तै रुस समर्थित समूहले इडलिबमा आक्रमण गरेको थियो। सो आक्रमण 100 किलोमिटरसम्मको दायरासम्म फैलिएको जनाएको छ। गत बुधबारको आक्रमण यता सरकारी सेनाले इडलिब र एलेप्पोमा कब्जा जमाएको थियो। जाँदा जाँदै हेडलाइन्स। बालिकाहरूको अधिकार र संरक्षणप्रति गम्भीर बन्नुपर्ने आवश्यक रहेको माइती नेपालकी अध्यक्ष कोइरालाको सुझाव। मुलुकमा HIV AIDS दिवसलाई खासै मान्यता नदिएको गुनासो। औषधिको बिक्री बेथिति नियन्त्रणमा कडाई गर्ने स्वास्थ्य मन्त्रालयको पूर्ण तयारी। अनिवार्य पोषक व्यवस्था लागूप्रति नेपाल फार्मेसी परिषदलाई सक्दो सहयोग गर्ने। मौद्रिक समीक्षापछिको पहिलो कारोबार दिन नेप्से परिसूचक 10 अङ्कले गिरावट। 5 कम्पनीको सेयरमा सकारात्मक सर्किट राख्दा 8 अर्ब 83 करोड रुपैयाँको कारोबार। र विद्रोही समूहद्वारा पकड कब्जापछि सिरियाको दोस्रो ठूलो सहर एलेप्पोबाट सरकारी सेना फिर्ता। 13 वर्षदेखि जारी गृहयुद्धकै ठूलो मानवीय क्षतिमध्ये एक भएको उल्लेख। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।